नमस्कार दर्शकवृन्दहरू, नेपाली कथानक चलचित्र छ माया छपक्कै र ए मेरो हजुर तिनको फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 र छ माया छपक्कैले पहिलो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 को फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 2075 साल चैत्र 29 गते न्यू इयरको छेकोमा रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 सँगै नेपाली कथानक चलचित्र यात्रा पनि रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 लाई झर्ना थापाले निर्देशन गरेको हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका थिए। चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी, नायिका सुहाना थापा, सलोन बस्नेत, रिया राई, सरोज खनाल, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 2075 सालको ब्लकबस्टर चलचित्र रह्यो। चलचित्र ए मेरो हजुर सँगसँगै 9वटा चलचित्रले मल्टिप्लेक्समा सोच पाएका थिए। सिङ्गल थिएटर्समा भने चलचित्र यात्रा र ए मेरो हजुर 3ले लगभग बराबर जस्तो सोच पाएका थिए। चलचित्र ए मेरो हजुर 3ले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11 सोच मात्र पाएको थियो। बाहिर मोप्सलतर्फ पनि चलचित्र ए मेरो हजुर 3ले क्युएफएक्स चेनमा अलि कम सोच नै पाएको थियो। प्रतीक्षित चलचित्र भएकै कारण पनि चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा 70 लाखको ग्रस कलेक्सन गरेको थियो। अब कुरा गरौँ चलचित्र छ माया छपक्कैको। असोज 24 गते अर्थात् आजबाट नेपाली कथानक चलचित्र छ माया छपक्कै रिलिजमा आएको छ। वर्षको प्रतीक्षित चलचित्रका रूपमा हेरिएको यस चलचित्रले क्युएफएक्स चेनमा उत्साहजनक सो पाएको छ। यस चलचित्रले काठमाडौँभित्र मात्र 22 र काठमाडौँ बाहिर 22 सो पाएको छ। चलचित्र हेर्न टिकट बुकिङ बुधबारदेखि नै खुलेको थियो। चलचित्रको बुकिङ पनि निकै आक्रामक देखिएको छ। काठमाडौँका अधिकांश सोहरू फिलिङ फास्टमा रहेका छन् भने चितवन नारायणगढको 6 सो पनि फिलिङ फास्टमा रहेको छ। छक्का पन्जा टिमले नै यस चलचित्रलाई निर्माण गरेको हुनाले पनि दर्शकले यस चलचित्रलाई निकै प्रतीक्षा गरिरहेका छन्। कमेडी जनरामा नै निर्माण भएको यस चलचित्रलाई निर्देशन भने दिपेन्द्र लामाले गरेका छन्। चलचित्रको कथा पनि निर्देशक लामाले नै तयार पारेका हुन्। आमा सरस्वती मुभिजले रोहित अधिकारी फिल्म्स र आइएमईसँग सहकार्य गरेर निर्माण गरेको चलचित्रमा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, केके अधिकारी, सुपुष्प भट्ट लगायतको अभिनय रहेको छ। चलचित्रमा रोहित अधिकारीको लगानी रहेको छ। अब कुरा गरौँ चलचित्र छ माया छपक्कैको आजको सोचको बारेमा। चलचित्र छ माया छपक्कैले आज क्युएफएक्स चेनमा 44वटा सोच पाएको छ। नारायणगढको जालमा हलमा 6 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 6 सोच, नेपालगञ्जको बागेश्वरीमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको जय नेपाल हलमा 5 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच र काठमाडौँको लाबिम मलमा 4 सो गरी चलचित्र छ माया छपक्कैले आज क्युएफएक्स चेनमा 44वटा सोच पाएको हो। चलचित्र छ माया छपक्कैले यता बिग मुभिजमा भने 6 सोच पाएको छ र यता क्युज सिनेमाज र एफक्यूमा पनि चलचित्र छ माया छपक्कैले 6-6 सोच पाएको छ। चलचित्र छ माया छपक्कैले बाहिरको सिङ्गल थिएटर्समा भने राम्रै सोच हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज पहिलो दिनमा राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र छ माया छपक्कैले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 8 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र छ माया छपक्कैले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 1 करोड माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र छ माया छपक्कै हेर्नु भयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।